माधव नेपाल आएर नेपाल र नेपालीलाई के पाउँछ त्यो चाहिँ पहिले भन्नु पर्यो माधव नेपालले। यहाँ संविधान भन्ने चिज कहाँ छ?
72को संविधान संविधान होइन। आज हामीसँग राजनीतिक विश्लेषक श्याम बस्नेत हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
यो देशमा धेरै खालका राजनीतिक उथलपुथलहरू भए, कति चाहेर भए, कति नचाहेर भए। अहिले फेरि नचाहेर अर्को उपद्रव हुन लागिराखेको छ भन्ने सुनिएको छ र गल्ली गल्लीमा चर्चा छ कि माधव नेपाल प्रधानमन्त्री बन्दै हुनुहुन्छ। यो कस्तो खालको चर्चा हो, यसलाई कसरी हेर्नुहुन्छ श्याम सर, बताइदिनुहोस् त।
ज्योति भाइलाई म एउटा प्रश्न सोध्छु, यही तपाईँलाई सोधेको प्रश्न मेरो यो 3 करोड नेपालीलाई हो। माधव नेपाल आएर नेपाल र नेपालीलाई के पाउँछ त्यो चाहिँ पहिले भन्नु पर्यो माधव नेपालले, या कसैले बुझेको छ। र किन माधव नेपाललाई, शेरबहादुरलाई, ओलीजीलाई किन इम्पोर्टेन्स दिइराखेको छ यो म बुझ्दिनँ। हेर्नुहोस्, यो 48 सालदेखि यिनै अनुहार हेरिराखेका छौँ नि त हामी। 48 सालदेखि अहिलेसम्म यिनीहरूबाट जब देशको यो हालत भयो, देशको हालत त राम्रो त छैन नि ज्योति भाइ, त्यो मैले चाहिँ एक्सप्लेन गरिराख्नु पर्दैन। त्यस्तोमा यिनीहरूले गर्ने के? एक वर्ष डेढ वर्ष आएर गर्ने के? मान्छे जब पार्टी चुनावमा जान्छ एउटा मेनिफेस्टो लिएर जान्छ, कार्यक्रम लिएर जान्छ। माधवजी आएर गर्ने के? उही के अरे प्रचण्डजीलाई प्राइम मिनिस्टर हटाएर आफू प्राइम मिनिस्टर भएर देशले पाउँछ के? सबैभन्दा ठुलो प्रश्न यो हो नि त। योभन्दा पनि खतरनाक कुरा के छ भन्नुहुन्छ भने 62 सालदेखि जबदेखि 12 बुँदे सहमति भयो, यो देश बिना संविधानै चलिराखेको छ। यो चाहिँ किन बुझ्दैन मान्छेले? यहाँ संविधान भन्ने चिज कहाँ छ?
72को संविधान संविधान होइन।
त्यो मैले भन्नै पर्दैन। त्यो संविधान लागू हुँदा हुँदै पछि के अरे प्रतिनिधि सभाबाट निक्लिँदाखेरि त्यसको मुख्य संयोजक हाम्रो बाबुरामजी हो। उहाँले नै यो अपुरो हो भनेर भनिदिनु भयो। पहिलो त्यहीँबाट कुरा आयो है। दोस्रो, मधेसीहरूले जलाए, मानेन। तेस्रो, अस्ति मात्रै हाम्रो प्राइम मिनिस्टर, अहिलेको प्राइम मिनिस्टरले यो सहमतिको दस्तावेज हो भन्नुभयो। मैले जति बुझेको छु, संविधान भन्ने चिज देशलाई शासन गर्ने, देश चलाउने, जनतालाई सुविधा दिने कानुन र नियम हो। त्योभन्दा पल्लो चिज अर्को केही पनि होइन। र उहाँले जब यो चिज भनिसकेपछि कोसँगको सहमतिको दस्तावेज हो यो? आम जनतासँगको सहमति हो कि सात पार्टी र युरोपियन युनियन र कङ्ग्रेस आईसँग हो कि? अगर जनतासँग त पक्कै पनि होइन ज्योति भाइ। किन भन्नुहुन्छ भने यो लागू हुनुभन्दा पहिले त्यतिखेर सुशील राई प्राइम मिनिस्टर हुनुहुन्थ्यो, म राम्ररी मेरो चिनजान थियो, कुरा पनि गर्थेँ। उहाँहरूले के अरे जनताको राय बुझ्नको लागि हरेक कन्स्टिट्युएन्सीमा पठाएको थियो कि थिएन, त्यसको पोको आएको पनि थियो कि थिएन, अझ पनि खोलेको छैन। अगर जनतासँग सहमति भएर यो दस्तावेज बनाएको हो र यसलाई संविधान हामीले मानिदिनु पर्ने हो भने त्यो पोको किन खुलिएन? आज त्यसैको त लडाइँ छ त। र मैले तपाईँसँग त फर्स्ट मेरो इन्टरभ्यू हो, मैले इन्टरभ्यू दिँदाखेरि यो दस्तावेज त मिलिजुली बस्ने बाँडीचुँडी खाने व्यवस्था हो यो 12 बुँदे भनेको। यहाँ कसैले शासन गर्न ल्याएको होइन। यो के हो भने तपाईँलाई इन्डियाको त्यस बेलाको सरकार, सोनिया गान्धीको सरकार र युरोपियन युनियनले खास गरी क्रिस्चियन समुदायले पठाएको गाडी हो जसमा स्टेरिङ छैन। बिना स्टेरिङको गाडी भएपछि के हुन्छ भनेदेखि स्टेरिङको त रिमोटले त उनीहरूले चलाइरहेको छ, अहिलेसम्म त्यही चलाइराखेको छ नि।
यही गाडी चढ्न किन रहर गरेका हुन् त राजा ज्ञानेन्द्रले? अहिले मिलेर जाउँ भन्दैछन् उनी। के भनेको हो त?
म राजा ज्ञानेन्द्र,
यहाँ मिलेर जाने 72को संविधान, 72को सम्झौताको दस्तावेज को कोसँग हो, जोसँग भए पनि तपाईँले अघि भन्नुभयो जोसुकैसँग होस्, सम्झौताको दस्तावेज भनेर जुन चिज ल्याइयो त्यो स्टेरिङ बिनाको गाडी हो भनेर तपाईँले भन्दै गर्दा त्यही स्टेरिङ बिनाको खतरनाक गाडीमा किन चढ्न खोज्दै हुनुहुन्छ पूर्व राजा ज्ञानेन्द्र शाह भन्ने पनि अहिले प्रश्न छ, बताइदिनुहोस् त।
मलाई जहाँसम्म मेरो अनुभवमा भनौँ न, म यसको विद्यार्थी पनि होइन, म एक्टिभ पोलिटिक्समा पनि छैन। है, मैले बुझेअनुसार, तपाईँहरूका कुरा सुनेअनुसार, नेताहरूका भाषण सुनेअनुसार, राजाको एक्टिभिटी बुझेअनुसार के हो भन्नुहुन्छ भने यो दस्तावेजमा संशोधन या यसलाई संविधान मान्ने हो भने यसको संशोधन नभइकन राज संस्था त अट्दैन नि त।
अनि त्यसमा मिलेर जाउँ भन्दै हुनुहुन्छ उहाँ, सम्भावना छ त मिलेर जाने?
हो, सुन्नुहोस् न, त्यसको मतलब के हुन सक्छ या त्यसको चाहिँ फल निक्लिनु पर्यो या रिजल्ट निकाल्नु पर्यो भने के हुन सक्छ भने संविधान संशोधन गरेर जुन जुन चिजको आवश्यकता छ नेपाली जनतालाई, नेपाल राष्ट्रलाई, त्यो चिज समावेश गर्न सक्नु पर्यो। नभए त राजालाई त त्यो हाउसमा छिर्न त कुनै आधारै छैन नि।
श्याम सर, यो तपाईँले भन्दै गर्दा नि एउटा जिज्ञासा, जस्तो मानिसहरू अहिलेको परिपाटी राजनीतिक दलका नेताका क्रियाकलापसँग सन्तुष्ट छैनन्, पक्का कुरा हो। अहिलेको प्रणालीसँग मानिसहरू निराश छन्, त्यो पक्का कुरा हो। निराशाका कारणले अनेकौँतिर भौतारिएका जनमतले अनेकौँ खाले शक्तिहरूलाई संसदमा पुर्याइदिए। गणित हेर्दा विचित्रको छ, त्यो पनि स्वाभाविक हो। अब यसबाट वितृष्णामा परेका नेपाली जनता उकुस मुकुस छन् र निकास खोजिराखेका छन्। त्यो निकास खोजिराखेको ध्यान, अलिकति ध्यान राजातिर पनि गइरहेको, यता पनि निकास खोज्ने हो कि भन्नेतिर पनि कतिपय मान्छेहरूको ध्यान गइराखेको हामी पाउँछौँ। तर राजा आफै चाहिँ कोइराको काग हुनुहुन्छ कि जस्तो देखिन्छ। जस्तो राजा आएपछि के हुने, सङ्घीयता के हुने, धर्मनिरपेक्षता के हुने, यी भ्रष्टहरूलाई के हुने, राजा आइसकेपछि हुन्छ के, राजाले गर्छन् के भन्ने कुरा प्रष्ट नभइकन अँध्यारामा झट्टी हानिदिनु पर्ने, फेरि जनताले फेरि अर्को गुमरामा पर्नुपर्ने हो त नेपाली जनताले?
होइन। जनता, म ज्योति भाइलाई एउटा भनौँ, म प्राय गरी होइन, तपाईँ र मैले क्लियर गरिदिने, राजा पनि, राजा को हो क्लियर गरिदिनु पर्ने, उनले क्लियर गर्ने होइन।
होइन, राजाले क्लियर गर्नुपर्ने हो कि होइन?
हामीले के चाहिन्छ,
होइन, मिलेर जाउँ भन्दै हुनुहुन्छ नि त उहाँ मिलेर जाउँ भनेको हुनाले किन मिल्ने उहाँसँग भन्ने मैले प्रश्न गरेको।
ठिक छ, उहाँले प्रपोजल ल्याउनु होइन, प्रपोजल उहाँले ल्याउनु भयो, त्यो प्रपोजललाई जनताको बिचमा पस्किने काम तपाईँको हो, बुझाउने काम हामी जस्ताको हो।
प्रपोजल आएन, मेरो प्रश्न त्यो हो।
होइन, आएको छ, उयो अलिकता क्लियर नभएको मात्रै हो। मैले तपाईँहरूलाई भन्न खोजेको के हो भन्नुहुन्छ भनेदेखि यो सडेर फल जब रुखमा सर्छ नि, पाक्छ नि, त्यो भुइँमा झर्छ क्या। भुइँमा झरिसकेपछि कि त त्यसलाई बेलैमा कसैले झर्ने बित्तिकै उठेर खायो भने खायो, नभए त्यो भुइँमै सर्छ नि त। यो जुन दस्तावेज यिनीहरूले बनाएर सहमति गरे त्यसको एउटै लक्ष्य हो मैले बुझ्दाखेरि, माओवादीको व्यवस्थापन गर्नु र राज संस्था हटाउनु। त्यसो भए तेस्रो चाहिँ देश बनाउने या देशको लागि गर्नको लागि यो 12 बुँदे भएकै होइन। आज यसको विसर्जनको टाइम आएको छ। हेर्नुहोस्, विसर्जन गर्नको लागि पनि जसले सुरु गर्यो त्यसैबाट विसर्जन हुनुपर्छ, त्यो स्टेजमा आएको छ। त्यस कारणले अहिले माधव नेपाल ल्याउनु र अर्को नेपाल ल्याउनुसँग केही मतलबै छैन।
जसले सिर्जना गरौँ उसैले विसर्जन गर्नुपर्ने स्थिति आएको छ भन्नुभयो तपाईँले।
सुन्नुहोस् न, तपाईँले घरमा कुनै पूजा लगाउनुहुन्छ होइन, सप्ताह लगाउनुहुन्छ, जजमान त तपाईँ हो नि त, त्यो पुरोहित त त्यसको काम त पाठ गर्ने मात्रै हो नि त। त्यसले सुरु गर्छ, सुरु गर्नेमा तपाईँले हातमा पानी समातेर गर्नुहुन्छ र साङ्गे गर्ने बेलामा तपाईँको जरुरत छ। सबै भट्याउने काम त त्यो पुजारीको हो, हो कि होइन? अघि विसर्जन गर्ने पनि त्यही पुजारीले हो। जसले यो 12 बुँदे ल्यायो आज उसैले विसर्जन गर्ने स्थितिमा त्यो पुग्यो।
त्यसको मतलब शक्ति केन्द्रहरूको खेलोमेलो हो भन्ने तपाईँको कुरा बुझेँ मैले, दर्शकले पनि बुझ्नुहुन्छ।
शक्ति केन्द्रहरूको। अघि
यो भारतले ज्वाइँ पाले जस्तो जनयुद्ध पालिदियो, अब यो त्यसले ल्याएका उपलब्धि भनेर आएका 12 बुँदेका अवस्थाहरूलाई पनि अब अन्त्य गर्ने काम उसैको हो, त्यो परिस्थिति आएको छ भन्ने तपाईँले भन्नुभयो। सायद भारतीय छरछिमेकीहरूको शक्ति सन्तुलनको परिवर्तनलाई हेरेर पनि तपाईँले यो भन्नुभएको होला।
मैले त्यो भनेको होइन, सुन्नुहोस् न।
के भन्नुभएको त?
जुन बेलामा 12 बुँदे आयो, भारत त भारतै हो, तर त्यहाँ कङ्ग्रेस आएको थियो।
काङ्ग्रेस अहिलेसँग कुरा थियो त्यस बेला, अहिले मोदीजी आउनुभयो,
आज 10 वर्ष भयो अर्को आएको परिस्थिति आएको छ।
परिस्थिति अर्को भयो त्यहाँ भारतमा।
अघि आज अलिकता इन्डियाको कुरा गर्न कर लाग्छ, किनभने हामी एफिलिएटेड छौँ। जतिसुकै हामीहरूले इन्डियाको कुरा गर्न नचाहे पनि त्यसकोलाई नि हामीसँग नटाँसिकन तपाईँले त्यसको रिजल्ट या निष्कर्ष निकाल्न सक्नुहुन्छ।
निकाल्न सकिँदैन, किन छिमेकी फेर्न सकिँदैन,
होइन, छिमेकी मात्रै होइन, हावा त्यहीँबाट आउँछ, पानी त्यहीँबाट आउँछ, सबै त्यहीँबाट आउँछ।
पानी त्यहीबाट आउँछ, सबै कुरा
त्यस भएको हुनाले त्यसलाई हामीहरूले ध्यानमा राखेर जे पनि विश्लेषण गर्नुपर्ने कुरा थियो।
जोडिएका छन्।
आज इन्डियामा चुनाव हुँदैछ। आजको 3 दिनपछि, आजको चौथो दिनमा त्यहाँ फर्स्ट फेजको भोटिङ हुँदैछ। अहिले धुवाधार प्रचार हुँदैछ। जब चुनाव हुन्छ, एउटा फोर्सले जनतालाई ड्राइभ गरेको हुन्छ र जनतालाई मोटिभेट गरेर त्यो बुथमासम्म पुर्याउँछ। त्यो त भाइहरूले मान्नुहुन्छ नि त। आज बीजेपीले चुनाव लडेको छ? छैन नि। त्यहाँ सनातनी समाजको जागरणले सनातनी समाज चुनाव लडिराखेको छ। त्यहाँ बीपी के अरे मोदी त्यसको छालमा चाहिँ चढेर चाहिँ ऊ त्यसको सारथी भएको छ मात्रै हो, हेर्नु त्यसलाई गाइड मात्रै गरेको छ। त्यस्तो अवस्थामा र दुनियाँ यो 10 वर्षमा टेक्निकली धेरै एडभान्स भइसक्यो। हेर्नुहोस्, त्यसको इक्जाम्पल तपाईँ र तपाईँको यो क्यामेरा हो। आज हामी कहाँमा राणा शासन गएको 73 वर्ष भयो है, त्यही पनि पढ्न लेख्न नजान्ने नेपालीहरू केही नभए पनि 10% भन्दा बेसी होलान् मेरो विचारमा, अझ बेसी होलान् है। उनीहरूले समाचार के आधारले पाउँथ्यो पहिले? कि रेडियो सुन्नु पर्थ्यो कि अखबार सुन्नु पर्थ्यो, त्यसपछि टिभी आएको हो, हो कि होइन? रेडियो सुन्नलाई तपाईँसँग घर हुनु पर्थ्यो या रेडियो राख्ने औकात हुनु पर्थ्यो, रेडियो चलाउने खुबी पनि हुनु पर्थ्यो।
लाइसेन्स पनि चाहिन्थ्यो, खुबी हुनु र लाइसेन्स पनि चाहिन्थ्यो राज्यको।
पहिले लाइसेन्स पनि कुरा छोड्नु अघि, अखबारबाट तपाईँलाई इन्फर्मेसन लिनु पर्यो भने लेख्न पढ्न त जान्नु पर्यो, पऱ्यो कि परेन? त्यस बेलामा के थियो भन्नुहुन्छ भने एउटा सर्टन जमातले एउटा न्यारेटिभ क्रिएट गरिदिन्थ्यो र जनतालाई त्यसैमा हो कि भनेर मान्छेले त्यसैको पछाडि लाग्थ्यो। आज 21औँ सदीमा यो करिब 15 महिना भयो, मेरो विचारमा 16-17 महिना भयो होला स्थानीय इकाइको चुनावदेखि तपाईँहरूले एक्टिभ रोल प्ले गर्नुभएको छ। आज पढ्न नजान्ने नेपाली, रेडियो राख्न नजान्ने नेपाली, चलाउन नजान्ने, टिभी नभएको नेपाली लाई पनि तपाईँहरूले यस्तो भाषामा सुनाइदिनु भएको छ, उसले सबै चिज बुझ्यो। आज एनसेल भन्ने चिज मैले बुझेको थिइनँ, त्यो मकै बोल्नेले बुझिसक्यो। टेरामेक्स भन्ने चिज के हो र त्यसमा के भएको रहेछ भन्ने कुरा तपाईँहरूले बुझाइदिनु भयो। उनीहरूले किन इन्ट्रेस्ट त्यसमा भयो भन्नुहुन्छ भने देश त लुटेको थियो, लुटेको थियो, उनीहरूको पकेट पनि लुटिदियो क्या यो सरकार र यो व्यवस्थाले। त्यो नलुटुन्जेलसम्म जनता जागेको थिएन नि। तपाईँले एक चिज याद गर्नुभएको छ कि छैन, जुन लघुवित्त र सहकारीमा कसको पैसा छ? गिट्टी कुट्ने, छोराछोरी पढाउन राख्ने, ब्याज बेसी दिन्छ भनेर गएर पसिना चुहाएर बाहिर काम गरेर बाबुआमालाई पठाउने र भनौँ न ह्यान्ड टु माउथ या डेली काम गर्ने, चाहे त्यो नोकरी होस् चाहे सरकारी नोकरी होस्, त्यस्ताका पैसा गयो नि। त्यसको पुर्चाल त उनीहरूले जिन्दगी लगाए पनि गर्न सक्दैन त्यो व्यक्तिहरूले। हामी जस्ता मान्छेको केही न केही कतै हुन्छ, केही न केही चलाउन सक्छौँ। हामी यो समाजमा भिजेका छौँ, समाज चलाएका छौँ, समाज बुझेका छौँ, पढे लेखेका छौँ। हामी कसै न कसै तरिकाले हामी बाँच्न सक्छौँ, उनीहरू बाँच्न सक्दैनन् नि। आज मेन समस्या नेपालको भनेको त्यो हो, जुन हाम्रो गरिबीको जुन तह छ, लोवर मिडल क्लास भनौँ न या लोवर क्लासको जुन चाहिँ हाम्रो नेपाली हो, त्यो करिब करिब 60-70% हुनुपर्छ मेरो विचारमा। 60% को जेब काटियो, तपाईँसँग जिन्दगीभरको कमाइ त्यो हो। त्यो हुँदाखेरि उनीहरू लाचार थिए, किनभने उनीहरूको बोली कसैले सुन्दैन थियो। उनीहरूलाई कहीँ गएर चाहिँ उजुरी दियो भने पनि उजुरी पनि कसैले लिँदैन थियो। उनीहरूको एक अर्कामा आपसमा मेल पनि थिएन र त्यसलाई चाहिँ विद्रोह गर्ने आँट पनि थिएन। तर तपाईँहरूको यो क्यामेराले के गरिदियो र एउटा दुर्गा प्रसाई भन्ने एउटा मान्छे निक्लियो, उसले भनेका कुरा, उसले गरेका कुरा तपाईँहरूले 753वटा पालिकाको प्रत्येक वार्डको प्रत्येक झुप्रीमा पुर्याइदिनु भयो। आज मोबाइल नहुने मान्छेको त मकै बिक्दैन भने, आज मकै किन्न आउनलाई पनि मोबाइलबाट पेमेन्ट गर्ने चलन आइसक्यो। त्यो त मान्नुहुन्छ तपाईँ, किनभने मान्छेले गोजीमा पैसा बोक्न छोडिसक्यो। सबै चिज अरू के पनि उसलाई पैसा गर्न आउँछ कि आउँदैन थाहा छैन, तर मोबाइल चलाएन भने उसको मकै बिक्दैन, त्यो चिज थाहा छ। त्यस कारणले त्यो सिक्नलाई चाहिँ उनीहरू पनि हामी जस्तै मान्छे हो। उनीहरूले सुरुदेखिको चाहिँ एल्फाबेट पढ्न पाएन, ABCD क ख ग पढ्न पाएन र ऊ हो, तर उनीहरूको आइक्यू र मेरो आइक्यूमा केही फरक छैन। एउटा इनबर्न क्यापेसिटी हुन्छ हरेक मान्छेमा। जस्तो मलाई आगोले पोल्छ भनेर भने त्यो गरिबलाई पनि आगोले पोल्छ,
आगोले पोल्छ भनेर जान्नलाई पढिरहनु पर्दैन।
पढिराख्नु पर्दैन, त्यो इनबर्न चिज हो। यो तपाईँहरूले गरिदिएर चाहिँ आज मान्छे के भएको छ भने यो 34 वर्ष हामीहरूलाई अनुहार फेरिदिएर मात्रै क्या, तास खेल्दाखेरि हामी जोकर फेर्छ, फेरिन्छ नि, जसले जे पल्ट आज पन्जा पल्ट्यो छक्का हुन्छ, छक्का पल्ट्यो सत्ता हुन्छ। त्यसै गरेर त हरेक सफलमा हरेक बाणमा चाहिँ जोकर त चेन्ज हुन्छ नि, हुन्छ कि हुँदैन? अघि र त्यसैलाई चाहिँ कार्ड, मनी कार्ड भनेर खेल्छ मान्छेले। आज हामीहरू 34 वर्षसम्म नेपाली जनता जो चाहिँ जोकर पल्ट्यो, चाहे त्यो गिरिजाबाबु होस्, चाहे शेरबहादुर होस्, चाहे माधव नेपाल होस्, चाहे ओली होस्, चाहे हाम्रो बाबुराम या प्रचण्ड होस्, यही चाहिँ हाम्रो पप्लु हो, यसैले चाहिँ हामीलाई पैसा दिन्छ भनेर समातेर बस्यो। तर उनीहरूको कहिले पनि प्योर सिक्वेन्स त मिलेन नि, प्योर न सिक्वेन्स नमिलेको त्यो पप्लुको के काम, के काम छ? त्यो त गड्डीमै गयो नि त। तर आज चाहिँ के भएको छ भन्नुहुन्छ भनेदेखि नेपालको स्थिति तपाईँहरूले मभन्दा जान्ने, मभन्दा बुझेको चाहिँ त्यो मकै पोल्नेलाई तपाईँले इन्टरभ्यू लिनुभयो यस विषयमा चाहिँ भनेर भने मभन्दा बेसी जानेको छ उसले।
किन मैले त थ्योरी मात्रै जानेको छु, उसलाई त प्र्याक्टिकली अनुभव गरेको छ उसले। त्यो पैसा उसको नपाउँदाखेरि उसलाई छोराछोरीलाई कसरी चाहिँ राति भोकै सुताउनु परेको छ त्यसलाई मात्रै थाहा छ नि, मलाई थाहा छ त।
त्यसलाई मात्रै थाहा छ। तर श्याम सर, यस्तै कैँची मारा, यस्तै मान्छेहरूले जम्मा गरेको, यस्तै मान्छेहरूले खाइ नखाइकन राखेको, कसैले बुढेसकालको सहाराको रूपमा राखेको, कसैले छोराछोरी पढाउन राखेको, कसैले बचत गर्ने बानी विकास गर्नका निम्ति राखेको, यस्तो आधारभूत मान्छेहरूले राखेको बजेटमाथि कैँची हान्नेहरू नै अहिले गृह मन्त्रालय सम्हालेर सत्ता सम्हालेर बसेका छन्।
म उनलाई पनि भन्दिनँ, यो सिस्टमै निकालेको उनीहरूले।
प्रश्न आयो नि त यस्तो खालको,
सुन्नुहोस् न, लघुवित्तको पैसा खाने, सहकारीको पैसा खाने, ब्याङ्कको पैसा खाने त यिनै नेता र यही व्यवस्था र व्यापारी त हुन् नि, अरू को हो त?
होइन उनलाई मात्रै, गृहमन्त्रीलाई मात्रै भनेको होइन, सबै यस्तै यस्तै तरिकाको भयो।
सबै
अब यी यस्तैबाट मुक्ति खोजेको हो जनताले, मुक्ति खोजेर पुर्याएको पनि त्यस्तै भयो भन्ने कोणबाट मैले,
हो। होइन होइन होइन, यो चिज के हो भन्नुहुन्छ भने तपाईँहरूले त्यो चिज रवि लामिछानेको टाइममा यो तपाईँहरूको युट्युब, म अरू सोसल मिडियालाई भन्दिनँ, किनभने युट्युब मात्रै एउटा यस्तो सोसल मिडिया हो जो गरिबले हेर्छ। गरिबले फेसबुक हेर्दैन नि, ट्विटर हेर्दैन नि, किनभने उसलाई ट्विटर चलाउनै आउँदैन, रिप्लाई गर्न पनि आउँदैन, आफ्नो कुरा राख्न पनि आउँदैन। तर उसलाई के आउँछ भनेरदेखि थिच्दाखेरि तपाईँको इन्टरभ्यू चाहिँ सुन्न सक्छ। र यति सरल भाषामा तपाईँहरूले कोट्याई कोट्याई यति सरल बनाइदिनुहुन्छ कि नबुझेकोले पनि बुझ्छ।
हाम्रो चाहना त्यही हो, मान्छेले सच्चाइ बुझुन्।
तपाईँहरूको चाहना त्यो हो। अबको परिवर्तनमा कसैले ल्याउँछ भने मेन अस्त्र तपाईँहरू हो। हेर्नु, मैले जतिजना तपाईँहरू भाइहरू हुनुहुन्छ, म त उमेरले दिँदैन, तर तपाईँहरूलाई मैले केही चिज दिएर पठाएँ भनेदेखि मेरो सहयोगले तपाईँले देशलाई के गरिदिनु हो भने त्यसमा मेरो केही न केही अंश त छ नि, छ कि छैन?
जरुर छ, तपाईँको खाँचो छ र त हामी पनि संवाद गरिरहेछौँ त।
अघि होइन, त्यस्तै मैले तपाईँलाई के भन्दैछु भने जसरी 12 बुँदेले यो 36 साल 34 वर्ष 12 भाइले जुन मेन मिडिया भन्छन् तिनीहरूले जनतालाई गुमराह राखेर यी ठगहरूसँग तिनीहरू पनि लागेका हुन् नि, किनभने उनीहरूले नचाहेको चिज छापिँदैन। उनीहरूलाई चाहिँ के अरे पावरले चाहिँ भनेपछि लेनदेन गर्छ र त्यही छाप्छ। आज तपाईँहरूको यो के अरे क्यामेरा छ र तपाईँहरू हुनुहुन्छ र पो सबै चिज निक्लिँदैछ रवि लामिछानेको, नभए चाहिँ 12 भाइले निकाल्थ्यो, 12 भाइले त उसलाई प्राइम मिनिस्टर बनाइदिन्थ्यो। हेर्नु, जहाँसम्म रविको कुरा छ, पर्सनली म भनौँ, म धेरै अरू ठाउँमा भनि पनि सकेँ, ऊ एउटा फोर्सले उसलाई त्यहाँ पुऱ्याएको, ऊ आफै कुदेर त्यहाँ पुगेको होइन। जसरी पानीको बहावले बगाउँछ नि र एक ठाउँमा किनारामा पुऱ्याउँछ, त्यस्तै चेन्ज खोज्ने र यिनीहरूबाट वाक्क भएर चाहिँ के अरे त्राण खोज्ने, यिनीहरूबाट छुटकारा खोज्ने त्यो फोर्स, त्यो जनता, त्यो जुन अहिले जुन फोर्स चाहिँ दुर्गाको पछाडि आएका छन् होइन, तिनै फोर्सले भोट लिएको हो नि रवि लामिछाने र रवि लामिछानेको भोटलाई त्यहाँ। हेर्नुहोस्, त्यो चिजलाई धोका कसले दियो भन्नुहुन्छ भने रवि लामिछानेले दियो नि। आज म ठ्याक्कै रवि लामिछानेसँग म ठ्याक्कै मलाई चाहिँ केजरीवाल भन्ने याद आउँछ, इन्डियाको दिल्लीको चिफ मिनिस्टर। हेर्नुहोस्, अन्ना हजारेजीको एन्टी करप्सन मुभमेन्टको ऊ एक्टिभ सदस्य हो। हेर्नुहोस्, अन्ना हजारेजीको उसबाट जन्मिएको एन्टी करप्सन मुभमेन्टबाट जन्मिएको पार्टी हो त्यो। उसले यस्तो कमाल गरिदियो, कि 70वटा सिटमध्ये त्यहाँको दिल्लीको चाहिँ स्टेटको 70वटा सिटमा 63वटा जितिदियो। हेर्नुहोस्, किनभने जनता कङ्ग्रेस आईसँग वाक्क थिए, शीला दीक्षितसँग। आज ऊ जेलमा छ। ऊ जेलमा हुँदाखेरि अहिले उसका जसले जसले विश्वास गरेर मन्त्री शुद्ध भए उनीहरू राजीनामा गर्न थाले। मैले यति भनेपछि रविको विषयमा अरू भन्नुपर्छ जस्तो लाग्दैन। रविले पनि यो मुभमेन्टमा त्यो स्टेजमा पुर्याइदियो। हेर्नुहोस्,
ठिक छ, तपाईँलाई मैले यहीँ रोकेँ, ठ्याक्कै बुझिहाल्यो। बुझ्ने गरी के हो त रविको भविष्य भन्ने कुराको चित्र तपाईँले राखिदिनु भयो। रविमाथि मात्रै केन्द्रित भयो यो पत्रकार भन्नुहुन्छ दर्शक श्रोताले होला, तर आज विकृत एउटा आर्थिक घोटालाको पछिल्लो नमुनाको रूपमा सहकारी घोटालाको विषय आएको हुनाले यो रवि केन्द्रमा अहिले बहसमा उठेका छन्। किनभने उनका पार्टनरहरू सबै, उनका पार्टीका शीर्ष नेताहरू सबै स्वर्णिम वाग्ले बाहेक सहकारी घोटालामा मुछिएको एकपछि अर्को तथ्य आइराखेको छ। अरू कति आउने हो बाँकी छ। अब यस्तो बेला थप निराशा बढेको छ, यो सुखद कुरा होइन।
सुख छैन,
यो निराशामाथि निराशा थप्ने कुरा भइराखेको छ।
सही कुरा भन्नु
अब आशा कहाँबाट जाग्छ होला श्याम सर, बताउनुहोस्
होइन। आशा यहीँबाट छ। रातपछि त दिन आउँछ नि, होइन, रातपछि दिन आउँछ।
बताउनुहोस् न त, त्यो दिनको दियो कहाँनिर छ?
इन्डियामा अहिले जुन चेन्ज आएको छ, इन्डिया, चाइना र रसियामा हेर्नु, रसिया टुक्रेको देश हो नि त, पुटिनले एक बनाइदियो। चाइना एकदम पिछडिएको देश हो नि, आज वर्ल्डको लार्जेस्ट इकोनोमी र टेक्नोलोजीमा फर्स्ट हुँदैछ। इन्डिया जब त्यो कङ्ग्रेस आईबाट छुटेर यहाँ आयो, अहिलेसम्म 10 वर्ष आयो, इन्डिया आज थर्ड लार्जेस्ट इकोनोमी र टेक्निकली र के अरे इन्टेलिजेन्ट पपुलेसनमा इन्डियालाई कसैले भेट्दैन। अब यसलाई मलाई इन्डियन दलाल भन्छन्, त्यो आफ्नै ठाउँमा छ, त्यसले होइन, त्यसको केही सिग्निफिकेन्स छैन।
होइन, कसले के भन्छ अर्कै कुरा हो।
आज के भयो, हाम्रो चेन्ज कसरी आइरहेछ हामीलाई फिल भएको छैन क्या। जबसम्म मिरमिरे हुँदैन नि, अब उज्यालो हुन आँट्यो भने थाहा हुँदैन। तर दुनियाँको अलिक टाढा जानुभयो भनेर भने, यहाँबाट आसाम जानुभयो भने त्यहाँ चाहिँ मिरमिरे भइसकेको हुन्छ, हो कि होइन? त्यो चिज आइराखेको छ। हेर्नुहोस्, देशलाई एक ढिक्का बनाउनको लागि अरू केही चिजले हुँदो रहन्छ, धर्मले पनि बाँध्दो रहन्छ, त्यो हो सभ्यता। हेर्नुहोस्, आज यो 10 वर्षको दरमियानमा बीजेपी नभनौँ, मोदीलाई भनौँ एकछिन, उसको नेतृत्वमा उसले हिन्दू धर्मको प्रचार गरेको छैन नि, उसले सनातनी सभ्यताको, अहिले जतिवटा तपाईँहरू सुन्न भ्याउनुहुन्छ कि भ्याउनुहुन्न, उसका स्पिच हेर्नु हो भने सनातनी भन्ने कुरा आएको छ। हाम्रो त यो क्षेत्रै सनातनी हो नि त, हो कि होइन? हामी त्यसको शिर हो। तपस्या गर्ने, तपस्या भनेको त्यस बेलाको समयको रिसर्च हो। ल्याबोरेटरी भनेको हाम्रो शरीर हो, सुपर कम्प्युटर भनेको हाम्रो दिमाग हो। मान्छेले आएर ध्यान गरेर सबै इन्द्रियहरूलाई चाहिँ एक ठाउँमा राखिसकेपछि आफ्नो उत्पत्तिको ठाउँमा पुग्छ क्या। मान्छेहरूको भनाइ त्यो छ, मैले त गरेको छुइनँ, हामी जस्ता मान्छेले गऱ्यौँ भने बौलाउन बेर छैन, त्यसको लागि पनि प्र्याक्टिस चाहिन्छ होला। तर म एउटा साइन्सको स्टुडेन्ट भएको हुनाले आविष्कार त साइन्सै हो नि त, साइन्सको खोजीमा आविष्कार हुन्छ क्या। साइन्स जे छ, तपाईँले अहिले जतिवटा आविष्कार गर्नु छ त्यो सबै साइन्स हो। साइन्स नभइकन आविष्कारै छैन। हाम्रो उत्पत्ति पनि साइन्स भन्नुहोस्, नेचर भन्नुहोस्, यही चिज हो। त्यसैको मात्रै हामी खोजी गरिराखेका छौँ। आज हामी सनातनी हो। हेर्नुहोस्, म तपाईँलाई एउटा बडा मजाको इक्जाम्पल दिन्छु। इन्डियामा तमिलनाडु भन्ने एउटा स्टेट छ जहाँ डिएमके भन्ने द्रविडहरू छन्। त्यहाँ सबैको नाम रामबाट सुरु हुन्छ, त्यहाँ सबै मन्दिरमा राम भन्ने कुरा आउँछ हेर्नुहोस्। तर उनीहरू चाहिँ सनातनीको चाहिँ विरोध गर्छ हेर्नुहोस्। मन्दिर जान्छ, हिन्दू धर्म चाहिँ मान्छ, तर हिन्दू धर्म जहाँबाट उत्पन्न भयो हेर्नुहोस्, सभ्यताले धर्म बनाउँछ क्या ज्योति भाइ, धर्मले सभ्यता बनाउँदै होइन। तपाईँ एउटा सभ्यता कायम हुन्छ, त्यसले आवश्यक चिज बनाउँछ। धर्म भनेको जस्तो आज देश चलाउनलाई संविधान चाहिन्छ, त्यस्तै धर्म पनि त्यो समाजको संविधान हो क्या। यो गर्नु हुँदैन, यो गर्नुपर्छ, यसको डर छ, यसको डर छैन, हामीले जस्तो कानुनको डर छ, त्यो धर्म भनेको चिज सभ्यताभित्रकै चिज हो। आज नेपालमा त्यसैको त चहल पहल भइराखेको छ हेर्नुहोस् न है। आज सनातनीको कुरा भइराखेको छ, आज हिन्दू राष्ट्रको कुरा भइराखेको छ, राज संस्थाको कुरा भइराखेको छ। हाम्रो आज राजा पृथ्वीनारायण शाहको चर्चा छ, जति ज्ञानेन्द्रको छैन। मलाई चाहिँ सोध्नुहुन्छ भने किन भनेर भने हाम्रो सनातनी सभ्यतामा भएका जतिवटा किसिमका चाहिँ जात जाति वर्ण ऊ छन्, 4 जात 36 वर्ण भनेर त भनेकै छ नि पृथ्वीनारायण शाहले। त्यसलाई एउटा अम्ब्रेला मुनि राखेको थियो, त्यो हो सनातनी। त्यसको असर हामी कहाँ पर्छ। एक अर्को चिज के छ भने अब राष्ट्रवादी नेताको मात्रै काम छ, नभए राष्ट्रवादी नेता भएन भनेर भने कोही पनि अहिलेको जुन स्पिडमा चाहिँ तपाईँको डेभलपमेन्ट भइराखेको छ त्यसलाई क्याचअपै गर्न सक्दैन। तपाईँलाई म एउटा इक्जाम्पल दिउँ। हिजो मात्रै हाम्रो प्रधानमन्त्रीले सुरुङको चाहिँ उद्घाटन नभनौँ के अरे ब्रेक थ्रु गरेको, अर्को छेडेको चाहिँ उनले ऊ गरे।
उद्घाटन गर्नुभयो,
त्यो सुरुङ 5 वर्षभन्दा पहिले हाम्रो तयार नहुने भयो। 53 महिना त सिद्धिसक्यो, अर्को 12 महिना गरिदिँदाखेरि तपाईँको 55 के अरे 65 भयो, 5 वर्ष चान्चुन हुने भयो, सवा 5 वर्षभन्दा नहुने भयो। के त्यो 5 वर्ष लाग्ने हो? लाग्ने होइन नि। इन्डियामा 2 वर्षमा बन्छ त्योभन्दा बेसी, दुई होइन म्याक्सिमम्।
दुई पनि नलाग्ला। अहिलेको रोड, भारतका सडकहरूको विकास हेर्ने हो भने
होइन, मैले भनेको नि टेक्नोलोजी त्यो थियो। हामी त 3 वर्ष पछाडि भयौँ नि त, भयौँ कि भएनौँ? त्यो 3 वर्षले के गर्यो? त्यसको आम्दानी, त्यसमा हाम्रो पैसा त लाग्यो नि त, लागेको छ कि छैन? चाहे लोन होस्, चाहे ग्रान्ट होस्, चाहे आफ्नो अनुदान होस्, जेसुकै होस्, पैसा त लागेको छ नि त। त्यो 3 वर्षको त्यसको आम्दानी खेर गयो कि गएन? हेर्नु, 3 वर्षमा प्राइस एस्केलेसन महँगी बढ्यो कि बढेन?
लागत नै बढिहाल्यो नि टोटल्ली।
लागत। त्यस कारणले हाम्रो नेपालमा के छ,
अब मेलम्चीको हालत त्यस्तो छ अहिले पनि।
म तपाईँलाई आउँदैछु, यहाँ जति पनि प्रोजेक्टहरू बनेको छ यो बहुदल आइसकेपछि जति पनि बनेको छ देशको लागि बनेकै छैन नि, यिनै नेताको लागि बनेको हो, खानलाई गर्नलाई। यहाँ जति पनि प्रोजेक्टहरू छ तपाईँले सिद्ध्याउँदाखेरि त्यो प्रोजेक्टै बिरामी परिसकेको हुन्छ।
यो फास्ट ट्र्याक र निजगढ एयरपोर्ट पनि खानाकै लागि बनाएको हो। यो
यो यस्तो होइन, म यस्तो भन्छु, तपाईँलाई एउटा घर चाहिएको छ अघि, त्यो घर बनाउनलाई तपाईँले 15 वर्ष लगाएर गर्नुभयो भनेर भने 15 वर्ष त तपाईँ भाडामा बस्नु पर्यो नि।
विकासलाई पनि खानाका लागि, नेताले खानाका लागि बनाए भन्नु न्यायोचित हुन्छ श्यामजी?
त्यसको औचित्य त त्यसको चाहिँ 6 महिनामा हो कि 12 महिनामा हो सिद्ध्याउने, त्यसलाई सिद्ध्याउनु भयो भने त्यसको अप्टिमम युटिलिटी हुन्छ। हरेक चिजको लाइफ हुन्छ नि त, जस्तो हाम्रै लाइफ छ नि त। तपाईँको लाइफमा म पनि तपाईँकै उमेरमा हुँदाखेरि मेरो अर्कै जोस थियो, अर्कै एनर्जी थियो, म फिल्डमा हिँड्थेँ। आज म कम हिँड्छु किन मेरा रिफ्लेक्सेसहरू कम भइसक्यो। हरेक चिजको, घरको पनि लाइफ हुन्छ, सडकको पनि लाइफ हुन्छ, ब्रिजको पनि लाइफ हुन्छ, एभ्रिथिङ मिसिनको पनि लाइफ हुन्छ। हुन्छ कि हुँदैन? त्यसको अप्टिमम बिजनेस भनेको या फाइदा लिनु, मान्छेले फाइदा लिनु भनेको त्यसको अप्टिमम युज गर्नु हो।
जरुर हुन्छ त्यो।
हेर्नुहोस्, यतापट्टि अहिले नजाउँ है, म खालि एक्जाम्पल दिएको। तिनवटा स्ट्रङ आएका छन् अब दुनियाँभरि। अहिले ट्रम्पले जित्ने धेरै चान्सेस छ अमेरिकामा भन्छ, नोभेम्बरमा त अमेरिकामा पनि छ नि त है।
आइराखेको छ, सर्वे त्यस्तो भनिरहेछ,
उसले अमेरिका फर्स्ट भनिदियो भनेर उसको नारै त्यही हो। मोदीको इन्डिया फर्स्ट, सीको चाइना फर्स्ट, पुटिनको के अरे रसिया फर्स्ट, अरू जति पनि युरोपियनहरू उनीहरू आफै फर्स्ट नभइकन अहिलेसम्म टिकेका पनि छैन। यस्तो अवस्थामा अहिले गएर सबैभन्दा पिछडिएको ठाउँ भनेको हामीभन्दा धेरै दुखी ठाउँहरू अफ्रिकामा छन्। त्यहाँ जाँदाखेरि पनि तपाईँको चाहे त्यो चाइनाले गएर इन्भेस्ट गरोस्, चाहे अमेरिकाले गरोस्, इन्डियाले गरोस् या रसियाले गरोस्, त्यहाँ गएर पहिलेको जस्तो दोहन गर्न चाहिँ सक्दैन। किन दोहन गर्न सक्दैन भन्नुहुन्छ भने यो टेक्नोलोजी त त्यहाँ पनि छ नि त, त्यहाँ पढ्न नजानेले पनि सुनेर त बुझिराखेकै छ नि।
त्यहाँ पनि पुगिसकेको छ।
त्यस कारणले अब फेर डिलको जमाना आयो र सबै ठाउँमा चाहिँ देश चाहिँ आफ्नो खुट्टामा सेल्फ स्ट्यान्डिङ भएन भनेर भने त्यो विकसित देशको लागि भार भइसक्यो क्या। आज नेपाल सही ट्र्याकमा आएन भनेर भने त्यो इन्डियाको लागि पनि भार हो, चाइनाको लागि पनि भार हो।
ठिक छ भर्याङ सर, बडा रोचक ढङ्गले यसमा जोड्नुभयो,
है म तपाईँलाई यसैमा म आउँदैछु। हेर्नु, अब अहिले म तपाईँसँग त मेरो ढेलो भेट भयो, मैले सायद 15 दिन अगाडि भने इन्डियाको अब नयाँ आउने सरकारको नेपाल पोलिसी बाहिर आइसक्यो नि, तर के गर्यो भनेदेखि मैले चाहिँ टिभीमा फ्ल्यास देखेँ, त्यो न्युजमा आउँछ भनेर मैले सोचिराखेको थिएँ, न्युजमा त्यस विषयमा डिस्कस भएन। हेर्नु, त्यसलाई अहिले राखिदियो। सायद मोदीको चाहिँ जब इनोग्रेसन स्पिच हुन्छ राष्ट्रको नाममा, उसले त यस चिज त भन्नै लाग्छ।
थोरै बताइदिनुहोस् न, विषय राखिहाल्नुभयो तपाईँले।
त्यसमा तीन चिज होइन, म यो मैले भनेकै छु तपाईँलाई भन्नु। पहिलो कुरा एन्टी इन्डियन एक्टिभिटिज, चाहे त्यो चाइना किन नहोस्, त्यो रोक्ने नेपाललाई। त्यसको लागि आफ्नो डिप्लोमेटिक किटमा भएको सबै चिज सम्झाउने, सम्झाएन भने डिप्लोमेटिक किट भनेको बाकस उनीहरूको जे औजार छन् त्यो सबै युज गर्ने भनेको छ, पहिलो त्यो। दोस्रो, नेपालमा स्थिर सरकार, दिगो सरकार र त्यसैको आधारमा दिगो र दोस्ती, फ्रेन्डली रिलेसन राख्ने नेपालसँग। र सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यो दुईटा चिज गर्नको लागि तपाईँलाई त्यस किसिमको नेतृत्व चाहियो। उसले त तेस्रो र सबैभन्दा नेपाललाई इन्ट्रेस्टिङ कुरा के भनेको छ भने भ्रष्ट पोलिटिसियनलाई समर्थन नगर्ने। अहिलेसम्म यिनीहरूकै समर्थनले त भएका छन् नि यिनीहरू, त्यो नगर्ने भनेर मोदीको यो पोलिसी छ। हेर्नुहोस्, र यस विषयमा जयशङ्करले दुईटा ऊ पनि दिएको छ, इन्टरभ्यू पनि दिएको छ। हिजो मात्रै मोदीले एउटा NAI भन्ने उनीहरूको ऊ छ, मिडिया छ, त्यसमा दिएको छ। स्मिता प्रकाश भन्ने उसलाई के अरे इन्टरभ्यू दिएको छ। त्योभन्दा पहिले न्युज विक म्यागजिनमा दिएको छ। यी सबै चिजमा यो झलक आइसकेको छ र त्यसैले पनि हाम्रा यी आत्तिएका छन् क्या, बुझ्नु भएन? तपाईँले माछा पोखरी जब सुकाइदिनुहुन्छ हगि, त्यो माछा पछि सुकाएपछि जस्तो माछा त त्यहीँ उफ्रिन थालेका हुन्छन् नि, किन अलिअलि पानी हुन्छ, त्यो चाहिँ सुक्दैन, मर्दैन, तर त्यहाँ गएर तपाईँ च्याप च्याप समात्न सक्नुहुन्छ। अब यो स्रोत चाहिँ सुक्यो, यिनीहरू त्यो माछा गएर ठ्याक ठ्याक जो माथि आएका छन् तिनीहरूलाई ट्याप ट्याप टिपेर बाहिर निकालिदिन्छ। यसको मतलब के हो भन्नुहुन्छ भने पार्टीभित्रबाट नयाँ फेस आउनु पर्यो, नयाँ जेनेरेसन आउनु पर्यो र त्यसमा हामी नेपालीले बुझ्नु र विश्वास गर्नुपर्ने दुईटा कुरा चाहिँ म चाहिँ आफू नेपालीहरूलाई भन्न चाहन्छु। पहिलो कुरा, जोसुकै हाम्रो नेता होस् त्यसको तन मन धन तिनटै नेपाली हुनुपर्छ। यो तपाईँलाई बडा विचित्र लाग्ला ज्योति भाइ, यहाँ हाम्रा नेताहरू को यहाँ तन मात्रै छ, धन र मन चाहिँ बाहिर छ।
अधिकांशको सबैको त्यस्तो छ नेताहरू।
जसको हुनेछ जस छ नि, धन भनेको सम्पत्ति नै भयो, मन भनेको परिवार, बुझ्नु भएन? जसले जसले छोराछोरी त्यहाँ राखेको छ, यो भागेर जाने ती जाने त हो नि। यहाँ सब सम्पत्ति यो यहाँ खरबौँ रुपियाँको तलमाथि छ, 30 खरब रुपियाँ त हामीलाई लोन छ। हाम्रो के अरे सार्वजनिक सम्पत्ति, नेसनल रिसोर्सेसहरू खाएको त कुरा छोड्नुहोस् न, त्यो त केही नभए पनि मेरो विचारमा 60 खरबभन्दा बेसीको यहाँ घोटाला भएको छैन। त्यसमा कति दलालले खाए, कसले के खाए, तर त्यो पैसा नेपालभित्र छैन नि है। र त्यो चिज त्यस्तो किसिमसँग चाहिँ तपाईँहरू चाहिँ चनाखो हुनुपर्छ। तपाईँहरू भाइहरूलाई पनि म भन्छु, यो जनताको आँखा खुलाइदिने तपाईँहरूको हो। अब जस्तो एउटा सानै स्वर्णिम वाग्लेकै कुरा लिनुहोस्,
राजनीति मात्रै यहाँ छ उहाँको, परिवार सबै बाहिर।
शरीर मात्रै छ भने खोक्रो शरीरले डेलिभरी दिन्छ। त्यो त अहिले के अरे भर्चुअल ऊ गरेको मात्रै हो नि त। अहिले भर्चुअल हामी डिस्कस गर्छौँ या अन्तर्वार्ता लिन्छौँ, त्यो त्यस्तै चिज हो नि त्यो त। उसले उसको तन पनि के अरे मन पनि दिन्छ, धन पनि दिन्छ, परिवार पनि दिन्छ। अगर अमेरिकामा छ भने त अमेरिकन गभर्मेन्टले त जतिखेर पनि यिनलाई त चिम्री ढिम्री कसिदिन्छ नि। अनि हामी त फेरि ब्याक टु स्क्वेयर वान भन्छ नि, हामी त फेरि त्यही नेताबाट निस्केर त्यही नेताको पालामा पर्ने भयौँ क्या। यो चाहिँ तपाईँहरूले बचाउनुपर्छ पहिलो कुरा। हेर्नु, अब यो आउँदैछ, तपाईँ ढुक्क परेर बस्नुहोस्। अब चाइनिजले पनि यिनीहरूलाई साथ दिँदैन यो नेतृत्व, किनभने यिनीहरू भनेको यिनीहरू मान्छेका भाँडै होइन रहेछन् भन्ने कुरा त आफै प्रमाणित गरिदिइसके नि है। र यिनीहरूको भरले चाइनिजले विश्वास गर्ने कुरा भएन, इन्डियनले विश्वास गर्ने भएन, विदेशीले विश्वास गर्ने भएन, कुनै पनि संस्थाले नेपालमा विश्वास गर्दैन। पछि लगानी के अरे मिटिङ हुँदैछ नि यहाँ, विदेशीहरूको फरेन सम्मेलन हुँदैछ नि, यहाँ कस्ता कम्पनी आउँछन् देखिएकै छ नि, $1 कम्पनी आउँछ।
लगानी सम्मेलन
एनसेल के हो?
$1 कम्पनी,
$1 कम्पनी कति लिएर गयो, अर्बौँ लिएर गइदियो नि हाम्रो।
हाम्रै नेता सेयर सदस्य हुन्छन्, $1 कम्पनी आउँछन्, यो पक्का छ।
हो, त्यही कुरा म भन्दैछु नि, यस्ताका दिन गयो भनेको। हेर्नुहोस्, यो किन यिनीहरूले गर्छ, जसरी त्यो माछा त्यो गएर चाहिँ पानी सुकाएपछि तपाईँ च्याप च्याप समात्न सक्नुहुन्छ, सजिलोसँग समात्न सक्नुहुन्छ नि, माछा त लुक्न सक्दैन नि। यिनीहरूको धन उहीँ छ, परिवार उहीँ छ। यो चिज यिनीहरूले मानेनन्, अहिलेसम्म त मानिराखेकै छ, किनभने स्टियरिङ यिनीहरूसँग छँदै छैन है। त्यो मानेन भनेर भने यिनीहरूको त्यो सम्पत्ति के अरे सम्पत्ति पनि धन पनि जान्छ, मन पनि जान्छ, जिउ त कामै लाग्ने छैन। हेर्नुहोस्, त्यो त न नेपालको हुन्छ न अमेरिकाको हुन्छ। ठ्याक्कै लिन्दप दोर्जेले सिक्किम विलय गरिसकेपछि इन्दिरा गान्धीलाई भेट्न जाँदाखेरि यस्तो देशद्रोहीलाई कसले भेट्ने भनेर यिनीहरूको हाल ठ्याक्कै त्यो हुन्छ। यिनीहरूले नेपाल नगरे पनि त्यस स्टेजमा पुऱ्याएर यो गर्यो भनेर यिनीहरूलाई विदेशीको नजरमा यिनीहरू देशद्रोहीको रूपमा, जसले आफ्नो देश बेच्छ, जसले आफ्नो जनता बेच्छ, हेर्नुहोस् त्यो देशद्रोही नभए के हो, त्यो चाहिँ मलाई बताइदिनुहोस् त। तर यसको सबै चिजको बावजुद पनि यो यिनीहरूलाई फालेपछि हामी के टाट छौँ कि छैनौँ, हामी खुट्टा टेक्न सक्छौँ कि सक्दैनौँ, हामीलाई विदेशी नै लोन चाहिन्छ कि चाहिँदैन भन्ने अहम प्रश्न यो हो नि।
तपाईँले सोध्नुपर्ने प्रश्न यो, मैले नै कोट्याइदिएँ है, होइन होइन, ठिक हो, मैले तपाईँलाई पनि सहयोग गरेको।
होइन, म आउन तपाईँलाई एकदम एउटा फ्लोमा तपाईँ गइराख्नु भएको हुनाले रोकिन भएन।
हेर्नुहोस्, हामी प्राकृतिक रूपले सम्पन्न छौँ, ओभर मतलब एभरेज होइन, हामी मतलब चाहिने जति 75% 80% हामीसँग छ। मान्छेलाई सबैभन्दा बेसी चाहिने चिज के हो? राम्रो क्लाइमेट, पानी है र हेल्दी जनसङ्ख्या, यो तीन चिज चाहिने हो। हेर्नु, सबैभन्दा ठुलो वेल्थ त्यो हो नि त। आज हेर्नुहोस् त, हरेक ब्ल्याक क्लाउडमा एउटा सिल्भर लाइनिङ हुन्छ भन्छ क्या, कालो उसमा त्यो बादलमा पनि एउटा चाँदीको रेखा हुन्छ भने आशको रेखा। आज हाम्रा करिब करिब 1.25 लाख मान्छे, 1.25 करोड नेपालीहरू बाहिर छन्, चाहे त्यो इन्डियामा होस्, चाहे त्यो तपाईँको मिडल इस्टमा होस्, चाहे अरू ठाउँमा होस्।
अन्य मुलुकमा
तिनीहरू यहाँबाट केही नजानेका, अब सेमी स्किल्ड पनि थिएनन् हो कि, अब फुल्ली स्किल्ड भएर तयार भइसके। आज हामी नेपालीलाई नेपाल बनाउन चाहियो भनेर भने त्यहाँ बिल्डिङ बनाउनेमा पनि काम गरेका छन्, पुल बनाउनेमा पनि काम गरेका छन्, फ्याक्ट्रीमा काम पनि गरेका छन्, खेतीमा काम गरेका छन्। त्यो आजको 21औँ सदीको जुन टेक्नोलोजी छ त्यसैमा काम गरिराखेका छन् नि त। हामीसँग रेडिमेड म्यान पावर छ यतिखेर। अबको 5 वर्षमा हुन्छ कि हुँदैन, अहिले इरान र इजरायलको लडाइँ भयो भनेर भने त्यो सिस्टम जान्छ हो कि होइन, मुसिने त्यो भयो भने, तर त्यो नहोला, त्यतापट्टि नजाउँ होइन।
यहाँ भरि जान्छ, त्यो नेपाल भरि जान्छ, किन सिङ्गो अरब राष्ट्र नै त्यसमा उम्चिने सम्भावना बढेर गएको छ। त्यस्तो नहोस्, तर सम्भावना त्यतातिर गयो,
सुन्नुहोस्, त्यो छ। अब हामीसँग पैसा छ कि छैन? हामीले विदेशी ऋण खोज्नुपर्ने हो कि होइन? अहिले तपाईँलाई थाहा छ 19 खरब रुपियाँ हामीसँग सञ्चित छ, डलरमा छ, यी भाइ बहिनीले पठाएको। त्यसैको बलले त यिनीहरू अहिलेसम्म टिकिराखेका छन् त, त्यसैलाई खान बसिराखेका छन्। किन छोड्दैनन् र किन हस्तान्तरण गर्दैनन् आफ्नो नेतृत्व भनेर भने अझ पनि त्यही लोभ छ क्या। साँपले भ्यागुता आधी निलिसक्यो, भ्यागुता चाहिँ जिब्रो निकालेर तानिराखेको हुन्छ।
किथ्रो तानिरहेको हुन्छ,
त्यस्तो अवस्थाको यो चिज छ। हामीसँग सबै चिज छ र हामी यस्तो ठाउँमा लोकेटेड छौँ, दुईवटा सुपर पावरको बिचमा छौँ हामी। हेर्नु, हामीलाई त उनीहरूले एउटाले देब्रे हात एउटाले दाहिने हातबाट हामीलाई उचाल्न कर लाग्छ भने एउटा हात इन्डियाले समात्छ, एउटा हात चाइनाले समात्छ। त्यो समातेन भने उनीहरूको रिलेसनमा अप्ठ्यारो पर्छ। त्यो स्टेजमा अहिले वर्ल्ड पोलिटिक्स छ हेर्नुहोस्। त्यस कारणले हामी बेसी के अरे पर्खिन सक्ने नेपाली जनता छैन। किनभने पैसा जति त आम गरिब मान्छे जब भ्याट भ्याट मर्न थाल्यो भनेर भनेदेखि त यहाँ त आर्मीले त आउने बेर हुन्छ या विदेशी आउन कर लाग्छ। जनताले नै गएर इन्डियनलाई बोलाउँछ, चाइनिजलाई बोलाउँछ मर्न थालेपछि। यो पैसा चाहिँ दिनु पर्यो। हेर्नुहोस् त लाज मर्दो, उनीहरूले भिख मागेको हो, उनीहरूले ऋण मागेको हो, उनीहरूको पैसाले उनीहरू महल बनाउने, 5 करोडको गाडी चढाउने, अनि उनीहरूलाई नै लास्टाले हिर्काउन मिल्छ। हेर्नुहोस् त, डिडिसीले 7 अरब दुधको पैसा तिर्न बाँकी छ। त्यो दुध त हामीले खाएको छ नि सहरमा बसेर, मैले त उधारो खाएको छैन ज्योति भाइ, तपाईँलाई डिडिसीले दोकानले उधारो दिएको छ?
कसैलाई पनि दिँदैन, कसैलाई पनि दिँदैन।
अनि त्यो पैसा गयो। चिनी मिलले चिनी बेचिसक्यो, किसानले उखुको पैसा पाउँदैन।
किसानले, उखु किसानले मूल्य पाउँदैन,
अनि त्यो चिनी मिलको मालिकलाई समातेर चाहिँ कोरा लाउनु पर्ने हो कि होइन?
मालिक सांसद भइसक्यो, ऊ त सांसद भएर मन्त्री हुने लाइनमा छ।
अनि हेर्नु, त्यस कारणले अब यो अहिलेकै परिस्थितिमा तपाईँकै च्यानलबाट कस्तो परिस्थिति आएको छ भने अहिले हाउस बन्द छ हगि, विरोध गर्ने विरोधीहरूले गर्दा त्यहाँ कराउनु त मिलेन है। परिस्थिति र यिनीहरूले नै के गरिदियो भनेर भने कङ्ग्रेसलाई राप्रपालाई सडकमा पठाइदियो। अब सडकमा कङ्ग्रेस र राप्रपा आएर, कङ्ग्रेस आएर त्यो अहिले दुर्गा प्रसाईको पछाडि लाग्ने, यो सनातनीको पछाडि लाग्ने, हिन्दूको पछाडि लाग्ने, राजाको पछाडि, राष्ट्रको पछाडि लाग्नेले अब मेन स्ट्रिम पार्टीको पछाडि लाग्नु पर्यो। यो इतिहास दोहोरिन्छ भन्छ नि है। 7 सालको क्रान्तिको नेतृत्व कङ्ग्रेसले गर्यो, 46 सालको कङ्ग्रेसले गर्यो, त्यसमा सबै पार्टी आए, आए कि आएन? होइन, सबै वाम आएका थिए, सबै बुद्धिजीवी आएका थिए, सबै कर्मचारी आएका थिए, सबै न्यायपालिकाका मान्छे आएका थिए, थिए कि थिएन? आम जनता आएका थिए र त्यो सक्सेस भयो। 62मा पनि कङ्ग्रेसले नै गरेको। आज कङ्ग्रेसमा के अरे उनीहरू सनातनी भन्छन्, म त्यसलाई सभ्यता सिभिलाइजेसन भन्छु। सिभिलाइजेसनको कुरा त पसिसक्यो नि अस्तिको महासमिति अधिवेशनमा गयो कि पस्यो कि पसेन? त त्यो चिज त्यहाँ गइसकेपछि अब सडकमा यिनीहरू आउँदाखेरि तपाईँले भनेको कुरा कसरी चाहिँ चेन्ज आउँछ भन्दाखेरि अब कङ्ग्रेसका मान्छे आउनु पर्यो। तर त्यसलाई
तर काङ्ग्रेस यो बाटोमा छैन, सरकारमा जाने बाटोमा छ काङ्ग्रेस।
यिनीहरू हामी गलत छौँ। यिनीहरू
माधव नेपाललाई प्रधानमन्त्री बनाएर आफू सरकारमा जाने लाइनमा काङ्ग्रेस छ भन्ने बजारमा चर्चा छ।
सुन्नुहोस् न, कङ्ग्रेस होइन, शेरबहादुर छन्। किनभने यो व्यवस्था गए त शेरबहादुरले छोड्नु पर्यो नि। यो शेरबहादुर आफू किन प्राइम मिनिस्टर हुँदैन र माधव नेपाल 10 सिटलाई चाहिँ गर्छ? किनभने ऊ प्राइम मिनिस्टर हुने उसको कुनै लक्ष्य नै छैन, आउँदै आउँदैन। उसले डेमोक्रेट्सहरूको नेतृत्वै गरेको छैन, कङ्ग्रेस पार्टीको नेतृत्वै गरेको छैन। उसलाई राम्ररी थाहा छ उसले के छ भने उसले टाइम बाई गरिराख्नु भएको छ शेरबहादुरजीलाई। त्यस बेलासम्म भाग्नको लागि के अरे उसलाई राखे, माधवजीलाई अगाडि सारेको, त्यो टाइम आउँदैन नि। हेर्नुहोस्, यो व्यवस्थाको, यो सहमतिको दस्तावेजको 12 बुँदे व्यवस्थाको लास्ट प्राइम मिनिस्टर भनेको प्रचण्ड हो। किन
त्यो लास्ट भनेको कहिले हो? अहिले नै हो कि अरू पछि आउँछ?
धेरै धेरै छैन, धेरै छैन पर्खिनु पर्ने। अबको 50 दिनमा नयाँ सरकार बन्छ इन्डियामा। त्यो नयाँ सरकार आइसकेपछि इन्डिया चाइना अहिले एक ठाउँमा कुरा भइसकेको छ, करिब करिब यिनीहरूको अन्डरस्ट्यान्डिङ भइसकेको छ। अहिले यो चुनावमा केही गर्न सकिन्छ कि कमजोर पार्न सकिन्छ भनेर चाइनाले धेरै गर्यो, तर सभ्यताको अगाडि मान्छेको केही लाग्दैन। आज त्यहाँ सनातनी सभ्यताले इन्डियालाई एक बनाएर सारालाई जुटाइदियो। अघि मैले तपाईँलाई तमिलनाडुको भनेको थिएँ नि, त्यहाँ चाहिँ अहिले मोदीले के गरिदियो भनेर भने तमिल भाषा दुनियाँको सबैभन्दा पुरानो भाषा रहेछ, हेर्नु, संस्कृत पछिको, हेर्नु अघि त्यसलाई म वर्ल्ड रिकग्नेसन दिन्छु, दिलाउँछु, युएनमा दिलाइदिन्छु। युएनमा जस्तो तपाईँ हिन्दीमा बोल्न पाउनुहुन्छ नि, त्यहाँ नेपालीमा बोल्न पाउनुहुन्न, किनभने त्यो सिस्टम छैन। त्यो गरिदिने भन्ने बित्तिकै तमिलनाडुमा चिज चेन्ज भयो नि। त्यो त सनातनी कुरा हो नि। एउटा नयाँ कानुन ल्याएको छ, सिटिजन एमेन्डमेन्ट एक्ट भन्ने। त्यो के हो भन्नुहुन्छ भने जति 6वटा धर्मका मान्छे जो पाकिस्तान र बङ्गलादेश र अफगानिस्तानमा, हिन्दू, बुद्ध, सिख, जैन अनि पारसी अनि क्रिस्चियन, यो क्षेत्रका यी सबै त्यही सनातनी समाजबाट विभिन्न धर्ममा गएको, उयो रुख चाहिँ सनातनी भयो, बेग्ला बेग्लै हावा, यो चिज आइसकेको छ। त्यस कारण हामी नेपाली निराश हुनु हुँदैन। अब यी फ्याङ्टाहरूको कुरा गरेर तपाईँहरूले पनि मेरो सल्लाह मान्नुहुन्छ भने यो कुरा नगरेर अब जनतालाई हौसला दिने कुरामा चाहिँ तपाईँहरूले इन्टरभ्यू लिइदिएर अब जनताले कहाँ जानुपर्छ र कङ्ग्रेसलाई म भन्छु, म यहीँबाट तपाईँहरूकै उसबाट म आह्वान गर्न चाहन्छु, जसले आफूलाई इतर पक्ष भन्छ, त्यसमा शेखर छन्, गगन छन्, विश्वप्रकाश छन्, शङ्कर भण्डारी छन्, चन्द्र भण्डारी छन्, लक्ष्मण घिमिरेहरू छन्। यी अहिले अघि लक्ष्मण घिमिरे बाहेक त सबै डाइरेक्ट चुनाव जितेर आएका मान्छे मध्येका हुन् नि त, होइन? तिमीहरूलाई सडक खोला गरिदियो, के अरे रवि लामी गृहमन्त्रीले त माइती घर पनि खोलिदियो नि त। जसरी चाहिँ यिनीहरू ओलीको अगेन्स्टमा चाहिँ I'm here भनेर चाहिँ प्रचण्डहरू गएका थिए। अब शेखर आउनु पर्यो, गगन, यी सबै मिलेर आएर चाहिँ यो जुन भौतारिएको भिड छ त्यो भिड त्यहाँ आउनु पर्यो। राज संस्थालाई, राजालाई राज संस्था कायम गर्नु छ भने ऊ पनि यहाँ साथ दिनु पर्यो। उसले खोजेको चिज त्यो माइती घरमा भेट्छ, यिनीहरूसँग भेट्दैन। हेर्नुहोस्, राजाले पनि यहाँ प्रचण्ड कहाँ जाने होइन, प्रचण्डको चाहिँ लास्ट विसर्जन गर्न उसको जरुरत छ, पर्छ।
राजाले पनि।
किन पर्छ भन्नुहुन्छ भने यो माओवादीको यसलाई इन्सर्जेन्सी भन्नुहोस् या आन्दोलन भन्नुहोस्, क्रान्ति भन्नुहोस्, जेसुकै भन्नुहोस्, हगि उग्रवादी एक्टिभिटी भन्नुहोस्, जेसुकै भन्नुहोस्, त्यसैको कारणले आज हामी यो अवस्थामा पुगेको हो नि त। यिनीहरूलाई पनि त्यसैमा समावेश गरेर हामीले विसर्जन गर्न सक्यौँ। परिस्थितिले सबै विदेशी शक्तिहरू जुन सुपर पावर छन् गर्न सक्यो भनेर भने त्यो लङ लास्टिङ हुन्छ। नभए आँखा सबै आँखा ननिचेरीको पिलो हुन्छ नि त, आँखा त थुप्रै हुन्छ। कहिलेकाहीँ एउटा आँखा टुप्रुक्क बस्यो भने जहिले पनि दुखिराखेको हुन्छ। कहिलेकाहीँ त्यस्तो पनि हामीले बाँच्नुपर्छ। आज राजा उसको के अरे कोमलको शरीरमा एउटा गोली छ, त्यो निकाल्यो भने ऊ मर्छ भनेर निक्लेको छ भने त्यसैसँग बाँच्नु परेको छ। हामीहरूले यिनीहरू एउटा दुईवटा त्यस्ता गोलीसँग नेपाल आमाले बाँच्नुपर्छ। जुन दिन कोमल मर्छिन् त्यो गोली त चितामा त निस्किहाल्यो नि। यिनीहरू पनि जुन दिन सिद्धिन्छन् यिनीहरूको हामी माथिको चाहिँ ऊ सिद्धिन्छ। त्यस कारणले अब कङ्ग्रेसको पालो आएको छ। कङ्ग्रेस भन्नाले मैले डेमोक्रेट्स भनेको, शेरबहादुरलाई भनेको होइन। शेरबहादुरकोले त्यहाँ आयो भनेर भने जनता आउँदैनन्, त्यो पनि म भनिदिन्छु। ओली आयो भने पनि त्यहाँ पनि आउँदैन। कङ्ग्रेस सक्दैन भने एमालेकैले आउनु पर्यो, ठिटाहरू छन् नि त। अब अर्गनाइजेसन चाहिन्छ क्या। कुनै पनि तपाईँ हेर्नुहोस्, कुनै पनि देशमा तपाईँलाई चाहिँ के अरे चेन्ज ल्याउनु छ, सिस्टम बदलाउनु छ या पल्टाउनु छ भनेर भने अर्गनाइजेसन नभइकन त हुँदैन नि। त्यति भएन यिनीहरूले कङ्ग्रेस आएन। अब हेर्नुहोस्, शेखर 72 वर्ष पुगिसक्यो, कहिले चाहिँ के अरे जनताको लागि कुद्छ? 84मा त ऊ 76 हुन्छ, अनि लौरो टेकेर गर्छ। त्यस बेलामा युवाले शेखरलाई पत्याउँछ। गगन 50 भन्दा कम त छैन होला नि, कि छ? 40को त पक्कै होइन होला नि गगन त, 50 माथिकै होला नि त। 84मा ऊ पनि 60को छेउछाउ पुग्छ होला नि। अनि 20 वर्षकोले गगनलाई मानेन भने के गर्ने? This is the right time. आज उमेर कसैले हेर्दैन। हेर्नुहोस्, आज जब दुर्गा प्रसाईको पछाडि मान्छे हिँडिराखेका छन् भनेर भने यी कङ्ग्रेसका चाहिँ मान्छेहरू चाहिँ जो बेदागी छन् तिनीहरू आयो भनेर भने अटोमेटिकली आउँछ। एमाले पनि जसरी अरू पहिलेका आन्दोलनहरूमा माओवादीहरू या वामहरू पनि आउन कर लाग्यो, यसमा पनि आउँछन्। बुद्धिजीवीहरू पनि पर्खिराखेको छन् सही अपर्च्युनिटी र सही गाडीमा चढ्न। तपाईँ सही गाडी नचढिकन त सही ठाउँमा पुग्नुहुन्न नि। दुर्गा भाइकोमा चढेर त तपाईँ पुग्नुहुन्न, राजाकोमा परेर त तपाईँ पुग्नुहुन्न। तपाईँ कुन चाहिँ गाडी चढ्नुभयो भनेर पुग्नुहुन्छ भने जुन चिजको इन्टरनेसनल मान्यता छ त्यो हो डेमोक्रेसी। डेमोक्रेटिक सङ्गठन भएको कुनै पनि पार्टीको पछाडि तपाईँ लाग्नुभयो भनेर भने त्यसलाई इन्डियाले पनि समर्थन गर्छ, चाइनाले पनि समर्थन गर्छ र रसिया पनि यो चिज यतैपट्टि आउँछ। अमेरिका भनेको इन्डियाको सहाराले अहिले अमेरिका टिकेको छ। हेर्नुहोस्, सारा एक्टिभिटिज यो हेमिस्फियर, यो गोलार्धको यो भागमा आइसकेको हुनाले हामी त्यसको सेन्टरमा छौँ। हेर्नुहोस्, नेपाल हामी भाग्यमानी छौँ। यो चाहिँ हाम्रो पशुपतिनाथको then हो। यो आजसम्म नेपाललाई बचा, अब पनि पशुपतिनाथलाई जसले हेला गर्छ, यो चाहिँ हामीले मान्नुपर्छ। मैले भगवान् त देखेको त छैन, तर एउटा विश्वासले मान्छेलाई हिम्मत आउँछ। त्यो हिम्मत दिलाउनेमा एउटा हाम्रो संस्कार छ, हाम्रो सभ्यता छ, हाम्रो कल्चर छ, त्यो कायम गर्नको लागि यसमा सबैभन्दा इफेक्टिभ तपाईँहरू जस्ता र तपाईँले बोकेको यो क्यामेरा होस्, यसको चाहिँ तपाईँहरूले मिसयुज नगरिदिनुहोस्। यो चाहिँ मेरो हरेक युट्युबवालालाई ती 12 भाइवाला जस्तो नभइदिएर पैसामा नबिकिदिनुहोस्। देश रहे तपाईँहरूको भविष्य छ, देश नरहे तपाईँहरूलाई पनि मिडल इस्टमा गएर तपाईँहरूले पनि त्यही भोग्नुपर्छ। न तपाईँको शान्ति हुन्छ, पैसाले शान्ति कहिले पनि आउँदैन, प्रगति र भाइचाराले शान्ति आउँछ। त्यो चिज बुझ्नुहोस्। र यो म अब यति साह्रो बोलेर मैले बोल्नुपर्ने काम छैन। तपाईँहरू जस्ता दुई चारजनालाई मैले भनिदिएपछि तपाईँहरूले नै फैलाउनुहुन्छ। यो जङ्गलको आगो हो, यो जङ्गलको आगो तपाईँहरूले फैलाउनुहुन्छ। आफ्नो तपाईँ तन मन धन त्यो चाहिँ कुनै एउटा पनि विदेशीसँग चाहिँ नजोड्नु होला, नेपाल आमासँग जोड्नुभयो भने नेपालीले अर्को 2 महिनाभित्र त्यति पनि लाग्छ जस्तो मलाई लाग्दैन। किनभने पाकेको फल त आफै झर्छ नि, यिनीहरूलाई झर्न कर लाग्छ। हामीसँग सबै चिज छ। आज हामीले पानी बेचेर इन्डियासँग हामी पैसा कमाउन पाउँछौँ। यो चिज तपाईँलाई थाहा छ कि छैन, सुशील दाई प्राइम मिनिस्टर हुँदाखेरि फर्स्ट टाइम मोदी आउँदाखेरि नेपालको हाउसमा उसले सम्बोधन गरेको थियो, बुझ्नु भएन? त्यस बेला मैले सुशील दाईलाई भनेको थिएँ कुनै पनि एउटा नयाँ प्रोजेक्ट नलिनुहोस्, किनभने कुनै पनि हुँदै हुँदैन इन्डियाले गरेको, त्यस कारणले पैसा लिनुहोस् भनेर 1 खरब रुपियाँ दिएको पनि थियो लोन। त्यो मेरै आइडिया हो सुशील दाईलाई। त्यस बेलामा उसले के भनेको थियो भनेर भने, हामी तपाईँको पानी किन्न तयार छौँ, हामी त अहिलेसम्म ब्युरोक्रेटिक लेभलमा चाहिँ हाम्रो सम्बन्ध थियो, अब यसलाई यी सबै समस्या समाधान गर्नको लागि हामीहरूले 1 to 1 लिडरसिपको आधारले हामीहरूले गरेर सटाउनुपर्छ भन्दाखेरि यिनीहरूलाई यो कुकुरको पुच्छर 12 वर्ष ढुङ्गामा राख्यो, बाङ्गोको बाङ्गो, त्यो सुब्बालाई चाकरी गर्ने मान्छेलाई मन्त्रीले सोफामा बसाए पनि आखिर त्यही सुब्बामा जान्छ दारू खानको लागि र आफ्नो फाइल चलाउनको लागि, मन्त्रीसँग बसेर गर्दैन। त्यो चिज यिनीहरूले नै छुट्याएको। यहाँ मोदीलाई सबैले गाली, मोदीले त चान्स दिएको हो नि। अब त्यस बेला 10 वर्ष पहिले मोदी जति कमजोर थियो, आज त्योभन्दा कई गुणा ऊ बलियो भएको छ। आज दुनियाँको पोलिटिक्सलाई उसले के अरे सल्लाह दिन सक्छ, उसको सल्लाह सबैले लिन्छ। हामी नेपालीले किन नलिनु र हाम्रो कल्याण हुन्छ, नेपाली हामी बाँच्छौँ। यी हामी जुन 1 अरब जति 1 करोड जति जुन हाम्रा बाहिर छन्, जुन तिनीहरूले नेपालमा आएर यो खाली खेतहरू जोतिदिए, त्यो टेक्नोलोजी ल्याइदियो र यहाँ काम गरिदियो भनेर भने त्योभन्दा अर्को उपाय छैन। सबै चिज छ हामीसँग। यो उही कस्तुरीले नाभिमा उसको कस्तुरी छ, मृग चाहिँ कुदेको कुदैछ भने जस्तो त्यो चिज
कुदै गर्छ भनेर। श्याम सर, हामी कुराकानीको अन्तिम चरणमा छौँ। बडा बुझ्ने ढङ्गले, आधारभूत मान्छेले पनि बुझ्ने ढङ्गले तपाईँले आफ्ना विषयहरू राखिदिनु भयो र 2 महिनाको आयु तपाईँले तोकिदिनु भयो। अहिलेको प्रणालीकै आयु 2 महिना तोक्दै हुनुहुन्छ तपाईँ। तपाईँले भने जस्तो भयो भने वामपन्थीहरू कता जालान् त? यो जसलाई तपाईँ उग्रवादी भन्नुहुन्छ, दसौँवटा माओवादी छन् देशमा,
सुन्नु नि, जो म तपाईँ एउटा सानो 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 कुरा भनिदिइहालौँ म अघि।
के कम्युनिस्ट आन्दोलन कता जान्छ यस्तो भयो भने?
राज संस्थाको पनि जब नेपाल एक हुन्छ, हामी सनातनी राष्ट्र हुन्छौँ, त्यो नभइकन राजाले आफ्नो ठाउँ खोज्ने ठाउँै छैन, बुझ्नु भएन? तपाईँलाई एउटा मुठो चाहिँ दाउरा भयो भने त्यसलाई बाँध्न त एउटा त रस्सी त चाहियो नि, नभएदेखि बोक्न त सक्नुहुन्न नि। त्यसलाई एक ठाउँबाट अर्को ठाउँ लान डोको त चाहियो नि, चाहियो कि चाहिएन? हगि त्यो रस्सी चाहिँ सनातनी हो, डोको चाहिँ राज संस्था हुनसक्छ। हेर्नुहोस्, बुझ्नुभयो?
र सस्ता डोको भइदियो भने यी सबैको सुरक्षा हुन्छ भन्ने तपाईँको कुरा
सबैको हुनसक्छ। एक अघि अर्को चिज तपाईँले अघि जुन भन्नुभयो नि, टाइम फ्याक्टरको कुरा गर्नुभयो, यो कता जान्छन् के जान्छन् भने, जब राणा शासन सिद्धियो नि, राणाहरूले देश छोडे। एकजना हाम्रो केशर शमशेर भनेको केशर महल त थाहा छ नि तपाईँलाई, दरबारको अगाडि अहिलेको त्यो इच्छा के अरे मन के
थाहा छ, केशर महल थाहा छ,
केशर महलको अहिले एउटा केस पनि भइराखेको छ। केशर शमशेर त राजाको ज्वाइँ हुन् त्रिभुवनका, अनि उसलाई सोधेछन् के अरे त्रिभुवनले, सबै गए तिमी किन गएनौ केशर भनेर सोधेछन् क्या त्रिभुवनले। केशर शमशेरले के भने, सरकार कुकुर जति गए, ए ढुकुर जति उडेर गए, म कुकुर यहीँ बसेको छु। कुकुर भनेको लोयल हुन्छ। यी सबै भागेर जान्छन्, सक्कली नेपाली यहाँ बस्छन् जो नेपालप्रति लोयल छन्। तपाईँ आश्चर्य नमान्नुहोस्, यी नेता मध्येका यी आफ्नो उता भएका जस्तो भनौँ न के अरे हाम्रो स्वर्ण के वाग्ले, स्वर्णिम वाग्ले जस्ताहरू यिनीहरू वापस जान्छ, यिनीहरूको ठाउँै हुँदैन यहाँ।
स्वर्णिम वाग्ले,
मलाई आश्चर्य लाग्छ अनिल शाह जस्तो त्यो ब्याङ्कर किन त्यहाँ पस्यो? आज उनीहरूले जसरी के अरे आप केजरीवालका पार्टीले छोडिराखेका छन्, ती टाँसिएर ती चाहिँ केजरीवाल जस्तै यो स्वर्णिम वाग्ले र उनीहरू के अरे रवि लामिछाने ती बसेर यी के अरे तोसिबा सोसिबाले छोड्छन् नि। त्यस्तो अवस्था छ अहिलेको, उही देखिएको न मात्रै हो। अघि अहिले तपाईँको 5 बजे मिरमिरे हुन्छ भने अहिले 4 मात्रै बजिएको छ, तर काम त आउँदैछ नि।
त्यसको मतलब अराष्ट्रिय प्रवृत्ति र चिन्तनहरू यहाँबाट अब बाहिरिँदैछन्
अराष्ट्रको त कुनै पनि राष्ट्रमा ठाउँ छैन भने इन्डियामा त्यो चिज हट्दैछ।
भन्ने कुरा।
अब हेर्नुहोस्, चाइनामा त गोली नै हानिदिन्छ, हो कि होइन? राष्ट्रको अगेन्स्टमा गऱ्यो भने पुटिनले गोली हानिदिन्छ, अमेरिकामा तपाईँलाई थुनेर लान्छ भनेर पछि अनि हामी यी बाइफाले नेताहरूकोले चाहिँ हामी बाँच्न सक्छौँ भनेर तपाईँ हुन्छ? तपाईँलाई चाहिँ के अरे बालुवामा बाँच्ने जीवलाई पानीमा म बाँच्छु भनेर त हुँदैन नि त। त्यो खुबी पनि त हुनु पऱ्यो नि। त्यो चिज चेन्ज आइसक्यो भने वर्ल्डमै आइसक्यो, 21औँ सदीले ल्याइसक्यो। यो चिजमा कसैले बुझेको छ कि छैन, यहाँ कुनै पनि नेताहरूको त्यति इम्पोर्टेन्स छैन जति तपाईँहरूको छ। तपाईँले यो चिज बुझ्नु भएको छैन। यो चिज मैले आज कङ्ग्रेसलाई आह्वान गरेँ नि, एमालेकालाई आह्वान गरेँ नि, अब तपाईँहरूको काम हो यो आह्वान फैलाउने काम। म त एउटा स्वर हो नि, तपाईँको क्यामेरा त यो दुनियाँभरि जान्छ नि त। भरे तपाईँहरूले यो रिलिज गर्दाखेरि डाउनलोड गरेर रिलिज गर्नुभयो भनेर भने चाहँदाखेरि अर्बौँ मान्छेले एकैचोटि हेर्न सक्छ। त्यो टेक्नोलोजी हो नि। पालो पालो अखबार पढेको जस्तो एउटाले पढ्न नपढिकन अर्कोको पालो नआउने सिस्टम छैन अहिले भनेको। यो त टिप अफ the यो फिङ्गर भन्छन् नि, बटन दबाएपछि सबैतिर जाने। यो 21औँ सदीमा यी हाम्रा यी फ्याङ्टा नेताहरू त्यो भन्छन् नि बुढो राँगोले भैँसी ओगटेको जस्तो, त्यो ओगट्न गरेछ। अब भैँसी तानेर अर्को लान्छ अनि राँगो त्यहीँको त्यहीँ बसिरहेको छ नि त, अर्को त के उपाय छ,
अब त्यतापट्टि गयो परिस्थिति।
गइसक्यो।
हवस्, समय दिनुभयो। नेपालको अहिलेको सङ्कट, हुन लागेको परिवर्तन, त्यसका सम्भावना र खेल्नुपर्ने भूमिका, यी सबै कुरालाई जोडेर सबैले बुझ्ने गरी आफ्ना विचारहरू राखिदिनु भयो। तपाईँसँग पहिलोपटक यसरी संवाद गर्ने अवसर पनि जुरो। आगामी दिनमा फेरि पनि संवादले निरन्तरता पाउने आशा राख्दै यो महत्त्वपूर्ण समय दिनुभयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ठिक, धन्यवाद तपाईँलाई पनि। र मैले कङ्ग्रेसका युवा, एमालेका युवा, अरू जुनसुकै पार्टीका युवालाई अब हाउस छैन, यी सांसदहरू सडकमा आउनु पर्यो, युवा सांसदहरू। र माइतीघर खोलिदिएको छ, तपाईँहरूकै लागि खोलेको होला, यो परिबन्ध त्यस्तो मिलेको होला र त्यहाँबाट जनतालाई आवाज पुर्याइदिनुहोस्। यी भाइहरूले तपाईँहरूको कुरा कुना कुनामा पुर्याइदिन्छन् र देश आफै चेन्ज हुन्छ। त्यो आशा गर्दै पशुपतिनाथले कृपा गरौँ।
हस्।